बिजनेसम्यान बिल गेट्सले भनेका थिए, म इन्टरको एउटा सब्जेक्टमा फेल भएको थिएँ, मेरा सबै साथीहरू उक्त सब्जेक्टमा पास भएका थिए। आज मेरा ती सबै पास भएका साथीहरू मेरो कम्पनीमा काम गर्छन् अनि म त्यही सब्जेक्टमा फेल भएको व्यक्ति त्यही कम्पनीको मालिक छु। मैले भन्न खोजेको कुरा के हो भने बिल गेट्सको भनाइबाट एउटा राम्रो पाठ के सिकिन्छ भने कोसिस गर्दै जाने हो, परीक्षा आउँदै गर्छन्, दिँदै गर्ने हो। कुन परीक्षामा फेल भए म कुनमा पास भए यो कुराले कुनै पनि माइना राख्दैन। जसले जति मेहनत गर्छ, जति कोसिस गर्छ, जति आइडिया लगाउँछ, आफूसँग भएको सिप प्रयोग गर्छ, त्यही व्यक्ति अगाडि जाने हो। त्यसैले सफल हुनका लागि म परीक्षामा फेल भए, मैले यो जानिनँ त्यो जानिनँ, यसमा कहिले पनि नअड्किनुहोस्, अगाडि बढ्नुहोस्। आज फेल भएको व्यक्ति भोलि मालिक बन्न सक्छ। यो उदाहरण एउटा बिल गेट्स पनि हुन्। त्यसैले सबैजनालाई भन्छु, आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट मेहनत गर्नुहोस्, कोसिस गर्नुहोस् अनि सफल हुनुहोस्। Thank you so much. मेरो YouTube channel G Square Inspire प्रोफाइलको पनि भिडियो लिङ्क राखिदिएको छु, एकदमै पावरफुल मोटिभेसन भिडियो अपलोड गरेको छु, एकपटक भिजिट गर्नुहोला अनि हेर्नुहोला।